रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। नेपाली कंग्रेसले साझा सहमतिका आधारमा संक्रमणकालीन न्यायको विषय टुङ्गो लगाउनु पर्ने निर्णय गरेको छ। 3 दिन बसेको केन्द्रीय कार्यसमितिको बैठकले सशस्त्र द्वन्द्व प्रभावित व्यक्ति र परिवारलाई न्याय दिलाउन अझै ढिला गर्न नहुने भन्दै अब सबैको सहमतिमा संक्रमणकालीन न्यायको विषय टुङ्गो लगाउनु पर्ने निर्णय गरेको कांग्रेसको प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। बैठकले राष्ट्रिय सभा चुनावमा सत्ता गठबन्धनसँग चुनावी तालमेल गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बीचमा हुने सहमतिका आधारमा नेपाली कंग्रेसले साझा उम्मेद्वार बनाउने निर्णय गरेको हो। बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार छनौट गर्दा अहिलेसम्म अवसर नपाएका तथा विभिन्न कारणले अवसरबाट वञ्चित भएका व्यक्तिलाई प्राथमिकता दिने निर्णय पनि गरेको छ। नेपाली कंग्रेसले भोलि 48औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउने भएको छ। दिवसको अवसरमा कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने कार्यक्रममा लोकतन्त्र प्राप्तिका लामो योगदान दिएका बृहत शान्ति सम्झौताका पक्षधर सहितका शक्तिलाई बोलाएर दिवस मनाउन लागि कांग्रेसका प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। कार्यक्रममा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी लगायत दलका शीर्ष नेतालाई बोलाइएको छ। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भने बोलाइएको छैन। लोकतान्त्रिक आन्दोलन र राजनीतिक परिवर्तनका लागि योगदान नभएकाले यी दुई दललाई निमन्त्रणा नगरिएको प्रचार विभाग प्रमुख विश्वकर्माले जानकारी दिनुभयो। सरकारले ललितपुरको बालकुमारीमा दुईजना युवाको ज्यान जाने गरी भएको घटनाबारे छानबिन गर्न उच्च स्तरीय आयोग बनाउने भएको छ। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूसँग आज भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छानबिन आयोग ऐन 2026 अनुसार पूर्व न्यायाधीशको अध्यक्षमा उच्च स्तरीय आयोग बनाउने सहमति भएको बताउनुभयो। उहाँले भोलि बिहान बस्ने मन्त्रीपरिषद बैठकले आयोग गठन गर्ने बताउनु भएको छ। छलफलमा सहभागी हुनुभएका नेपाली कंग्रेस प्रमुख सचेतक रमेश लेखकले सो कुरा जानकारी दिनुभएको छ। घटनाबारे छानबिन गर्न सरकारले यसअघि प्रहरी नायब महानिरीक्षक लालमणि आचार्यको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषयमा कुनै पनि कुरा नउठाउन कर्मचारीलाई निर्देशन दिनुभएको छ। आज नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव समारोहमा मन्त्री किराँतीले ग्राउन्ड ह्यान्डलिङको विषयमा कर्मचारीले अनावश्यक चासो राखेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। मन्त्री किराँतीले देशलाई वायु सेवा निगम चाहिने र त्यसलाई बचाउनका लागि ग्राउन्ड ह्यान्डलिङ पनि चाहिने स्पष्ट पार्नुभयो। कर्मचारीले यस विषय उठाएमा नीति र नेतृत्वमाथिको हस्तक्षेप हुने उल्लेख गर्दै मन्त्री किराँतीले कुरा उठाएमा राम्रो नहुने चेतावनी समेत दिनुभयो। ट्रङ्क तथा डेडिकेटेड लाइनको महसुलका नाममा बिजुली काटेर नेपाल विद्युत प्राधिकरणले अत्याचार गरेको उद्योगी व्यवसायीले गुनासो गरेका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गरेर उद्योगीहरूले बिल र प्रमाण बिना नै रकम दाबी गरिएको र नतिरेको तथा लाइन काटिएको बताएका छन्।
डेडिकेटेड लाइन तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका कुल 61 उपभोक्ताको 2080 मङ्सिरसम्मको कुल बक्यौता रकम 22 अर्ब 24 करोड रुपैयाँ रहेकोमा 12 अर्ब 50 करोड रुपैयाँ रकम हालै लाइन काटिएको 9वटा ठूलो उद्योगको मात्र रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले लाइन काट्न थालेपछि उद्योगीले त्यसको खण्डन गर्दै उपभोग नै नगरेको बिजुलीको पैसा दाबी गर्दै लाइन काटिएको भन्दै आपत्ति जनाएका छन्। स्वास्थ्य बीमा बोर्डले कार्यालय समयमा कर्मचारीले सामाजिक सञ्जाल प्रयोग गर्न नपाउने गरी नियम बनाएको छ। बोर्डले पदाधिकारी र कर्मचारीका लागि 10 बुँदे आचार संहिता लागू गर्दै कर्मचारीले कार्यालय समयमा सामाजिक सञ्जाल प्रयोग गर्न नपाउने जनाएको हो। त्यस्तै कार्यालयको दाबी व्यवस्थापन शाखा र सूचना प्रविधि शाखाका कर्मचारीले कार्यालयभित्र रहँदा व्यक्तिगत मोबाइल फोन प्रयोग पनि गर्न पाउने छैनन्। विद्युतीय माध्यम वा सामाजिक सञ्जालमा बोर्डका गोप्य सूचना वा सेवाका मूल्य मान्यता, आचरण र सामाजिक मर्यादा विपरीतका काम गर्न नहुने बोर्डले जनाएको छ। आठौं घर जग्गा मेलामा 2 अर्ब 50 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। यही पुस 12 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा भएको 4 दिने मेलामा 2 अर्ब 50 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको नेपाल जग्गा तथा आवास विकास सङ्घका अध्यक्ष विदुर धमलाले बताउनु भएको छ। अध्यक्ष धमलाका अनुसार 40,000 जनाभन्दा धेरैले मेलाको अवलोकन गरेका छन्। गुरुङ समुदायले आज तमु लोछार पर्व धुमधामका साथ मनाइरहेका छन्। हरेक वर्ष पुस 15मा मनाइने यो पर्वलाई तोला लोछारको रूपमा पनि चिनिन्छ। तमु भन्नाले गुरुङ समुदायलाई चिनाउँछ भने लोछार भन्नाले नयाँ वर्ष बुझिन्छ। गुरुङ समुदायले नयाँ वर्षका रूपमा पनि मनाउने गर्छन्। आफ्नो वेशभूषा र नयाँ परिकार ग्रहण गरी नयाँ वर्षलाई स्वागत गर्ने प्रचलन गुरुङ समुदायमा छ। गुरुङ समुदायको बाहुल्य रहेको ठाउँमा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको जानकारहरू बताउँछन्। नेपालमा औपचारिक शिक्षा लिएका आमाको तुलनामा नलिएका आमाहरूले बढी पूर्ण स्तनपान गराउने गरेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य विभागको पोषण शाखाका प्रमुख लीला विक्रम थापाले साक्षरभन्दा कम साक्षर आमाले आफ्ना बालबालिकालाई पूर्ण स्तनपान गराइएको पाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार कुनै पनि औपचारिक शिक्षा नभएका 59% आमाहरूले पूर्ण स्तनपान गराउँदा आधारभूत शिक्षा लिएका 61% र माध्यमिक शिक्षा लिएका 53% आमाले स्तनपान गराउने गरेका छन्। उहाँले पढे लेखेका आमाहरूले पूर्ण स्तनपान गराउँदा स्तनको आकार बिग्रन्छ भनेर नगराउने गरेको बताउनुभयो। उहाँले पूर्ण स्तनपान नगराउनेमा धेरैजसो जागिर गर्ने आमा रहेको बताउनु भएको छ। उहाँका अनुसार नेपालमा 56% आमाहरूले पूर्ण स्तनपान गराउने गरेका छन्। खोटाङकी युट्युबर उमा चामलिङ राईलाई सिक्किममा प्रहरीले पक्राउ गरेको छ। साम्प्रदायिक अशान्ति फैलाएको आरोपमा आज राईलाई सिक्किमको सदर थाना प्रहरी चौकीको प्रहरीले राईलाई पक्राउ गरेको भारतीय समाचार संस्था प्रेस ट्रस्ट अफ इन्डियाले जनाएको छ। उमाले सिक्किममा प्रवेश गर्दा लिनुपर्ने इनर लाइन पर्मिट पनि नलिएको आरोप छ। सन् 2024मा हुने विधानसभा चुनाव नजिकिँदै गर्दा सिक्किमवासीबीच साम्प्रदायिक अशान्ति फैलाएको आरोपमा चामलिङलाई पक्राउ गरिएको समाचारमा उल्लेख छ। रामेछापमा 5 महिनाको अवधिमा 3500 बढी सवारी साधन कारबाहीमा परेका छन्। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि मङ्सिर महिनासम्म ट्राफिक नियम विपरीत सञ्चालन भएका साना तथा ठूला गरी 3756वटा सवारीलाई कारबाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापले जनाएको छ। 5 महिनाको अवधिमा ट्राफिक नियम विपरीत सञ्चालन भएका सवारी कारबाहीबाट 32,83,500 राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापका प्रमुख दीपक चौलागाईले बताउनु भएको छ। यो अवधिमा जिल्लामा 15वटा सडक दुर्घटना भएको र दुर्घटनामा परी एकजनाको ज्यान गएको ट्राफिक प्रहरी प्रमुख चौलागाईले बताउनु भएको छ। जिल्लाको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाई सडक दुर्घटना कम गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापले स्थानीय सरकार लगायत सरोकारवाला निकायसँग समन्वय गरेर सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको उहाँले बताउनुभयो।
रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरले चालु आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक अवधिसम्म सञ्चालन गरेको विकास निर्माण र सेवा प्रवाहको अवस्था विषयक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। आज सम्पन्न उक्त कार्यक्रममा वडाले प्रवाह गरिरहेको सेवा तथा विकास आयोजनाहरूको बारेमा वडाका प्राविधिक भागवत कुमार श्रेष्ठले जानकारी गराउनुभयो। सार्वजनिक सुनवाई कार्यक्रममा सुकाजोरका हिमाल भुजेल, अरुण कार्की, राशि कार्की, तारा हायु, सुशील कार्की, ज्ञानुका बस्नेत, सुरेन्द्र बहादुर मोक्तान लगायतका नागरिकहरूले विभिन्न प्रश्न, जिज्ञासा र गुनासोहरू राखेका थिए। उनीहरूले सडक, खानेपानी, सिँचाइ, शिक्षा, लक्षित वर्गको कार्यक्रम जस्ता विविध विषयवस्तुहरूमा रहेर प्रश्न गरेका थिए। उक्त कार्यक्रममा नेकपा एसका नेता सूर्य कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दुर्गबहादुर बस्नेत, नेकपा एमालेका नेता ध्रुवबहादुर बस्नेत, नेपाली कङ्ग्रेसका नेता कमल विक्रम कार्कीले विभिन्न सुझावसहितको मन्तव्य राख्नुभयो। उहाँहरूले वडाले गर्ने हरेक कामहरू निष्पक्ष र पारदर्शी हुनुपर्ने भन्दै सबै कामहरूमा राजनीतिक दलहरूलाई सहभागी गराउन अनुरोध गर्नुभयो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपाने र प्रमुख प्रशासकीय अधिकृत मित्र प्रसाद घिमिरेले कार्यक्रममा नागरिकहरूले नगरपालिकासँग सम्बन्धित सोधिएका प्रश्नहरूको जवाफ दिनुभएको थियो। कार्यक्रममा वडासँग सम्बन्धित सहभागीहरूको प्रश्नको जवाफ वडा नम्बर 7 का वडाध्यक्ष समीर कार्कीले दिनुभएको छ। नागरिकहरूको प्रश्नको जवाफ दिँदै उहाँले सार्वजनिक सुनवाई कार्यक्रममा नागरिकहरूको प्रश्न, जिज्ञासा र गुनासोहरू भन्दा पनि सकारात्मक सुझावहरू प्राप्त गरेको बताउनुभयो। उहाँले हरेक वर्ष नागरिकको अपेक्षा अनुसार सार्वजनिक सुनवाई कार्यक्रम गर्दै आएको उहाँको भनाइ छ। उहाँले वडाबाट प्रवाह भइरहेको हरेक कामहरूमा नागरिकहरूले जति बेला र जुनसुकै समयमा पनि सुझाव दिन सक्ने बताउनुभयो। समृद्ध सुकाजोर बनाउन यहाँका सबै नागरिकहरूको साथ र सहयोग आवश्यक रहेको पनि उहाँले बताउनुभयो। प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन पिन नेपाल जिल्ला कमिटी रामेछापको अध्यक्षमा किशोर ढुङ्गेल चयन हुनुभएको छ। रामेछाप दोरम्बा सैलुङ गाउँपालिका 1 डडुवा रामेछापमा हिजो सम्पन्न दोस्रो जिल्ला अधिवेशनले ढुङ्गेलको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको हो। दोलखाको जिरी नगरपालिकामा ज्येष्ठ नागरिकलाई सिरक वितरण गरिएको छ। जिरी नगरपालिकासँगको समन्वयमा असल मित्र नेपाल नामक संस्थाले वडा नम्बर 1, 2, 8 र 9 का 548 जना ज्येष्ठ नागरिकलाई न्यानो फाइबर सिरक वितरण गरेको हो। गत बिहिबार वडा नम्बर 8 र 9मा 342 जना ज्येष्ठ नागरिकहरूलाई कम्बल सिरक वितरण गरिएको थियो भने आज वडा नम्बर 1 र 2मा 206 जना वृद्ध वृद्धालाई सिरक वितरण गरिएको छ, जसमा वडा नम्बर 1 का 78 जना र वडा नम्बर 2 का 124 जना वृद्ध वृद्धाले सिरक पाएका छन्। जिरी नगरपालिकाका प्रमुख मित्र बहादुर जिरेल र असल मित्र नेपालका अध्यक्ष ज्ञानबहादुर सुनुवार लगायतका टोलीले सिरक वितरण कार्यक्रमको आयोजना गरी ज्येष्ठ नागरिकलाई सिरक वितरण गरेको हो। र काभ्रेको भुम्लु गाउँपालिका 10 दोलालघाट स्थित इन्द्रावती खोला नजिकै पानी जमेको पोखरीमा डुबेर 5 वर्षीय बालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार दोलालघाटमा व्यापार गर्दै आएका धुलीखेल नगरपालिका 6 इतोल घर भएका बुद्धराम खड्कीकी 5 वर्षीय छोरी रोजिनाको ज्यान गएको हो। बालिकालाई आफन्तले आज दिउँसो 2 बजे पोखरीमा डुबेर अचेत भएको अवस्थामा भेटाएका थिए। उनलाई उपचारका लागि धुलीखेल अस्पताल लगिएकोमा 3:30 बजे अस्पतालले मृत घोषणा गरेको प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको त्यहाँको प्रहरीले जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुर।
रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर।